ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदै साङ्गपदो कर्मोपनिषदर्यन्त्यं गा सामगा ध्यानवस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वाला बभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलासन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः। हरि ओम। पञ्चदश अध्याय श्री गणेश श्रीष्टमुख चरित्र वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई श्री गणेश श्री अष्टमुख कुमारको उत्पत्ति कसरी भयो भन्ने सुनाउँछु र उनीहरूबाट तारकासुर दैत्य विनाश भएको बताउँछु। एकचित्त भई सुन। महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै जाँदा निकै दिन बित्यो। एक दिन महादेव बाहिर गएका बेलामा पार्वतीले शरीरमा बुकुवा घसिन्। त्यसरी शरीरमा घस्दा निस्केका मयलको मूर्ति बन्यो। भित्र कसैलाई आउन नदिनु भन्ने अराएर त्यही मूर्तिलाई द्वारमा राखेकी थिइन्। त्यसै बखत बाहिरबाट फर्किएर आउँदा त्यस द्वारपालले महादेवलाई भित्र जान दिएन। यो देखेर श्री महादेव क्रोधित भई त्यसको शिरछेदन गरी भित्र प्रवेश गर्नुभयो। महादेवलाई ढोकामा नरोकिकन भित्र आएको देखि पार्वतीले सोधिन्, हजुरलाई ढोकामा कसैले रोकेन? मैले त कसैलाई आउन नदिनु भनी द्वारपाल राखेकी थिएँ। पार्वतीको यस्तो कुरा सुनि महादेव भन्दछन्, हे पार्वती, एउटा बालकले ढोकामा मलाई रोक्न खोजेको थियो, मैले त्यसको शिर काटी भित्र आएँ। महादेवले भनेको त्यस्तो कुरा सुनि पार्वतीले, त्यो त मेरो पुत्र हो, हे भगवान, तपाईँबाट किन त्यस्तो अनर्थ हुन गयो भनी विलाप गर्दै रुन लागिन्। यस्तो देखि महादेवले भने, हे पार्वती, मैले नचिनेको हुनाले भुलमा परेछु। म त्यसलाई जसो गरेर भए पनि जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। पार्वतीलाई यति भनी आफ्ना गणहरूलाई डाकी महादेवले भने, गणहरू चारै दिशामा जाओ, तिमीहरूले पहिले जसलाई आफ्ना सामु देख्छौ त्यसको शिर लिएर आओ। यसो भन्दै चन्द्रबाण दिई पठाए। गणहरू चारै दिशामा खोज्दै जाँदा एउटा हात्ती देखियो र त्यसैलाई चन्द्रबाण प्रहार गरेर बाण गएर हात्तीका घाँटीमा लाग्यो र टाउको चुँडियो। त्यो हात्तीको शिर लगी गणहरूले श्री महादेवका अगाडि राखी भने, हे ईश्वर, हामीले सर्वप्रथम यसैलाई देख्यौँ र शिर लिई आएका हौँ। त्यसपछि त्यो हात्तीको शिर जोडिदिएर त्यसको नाउँ गणेश भन्ने राखिदिए। ताउपरान्त श्री महादेव पार्वतीका साथ भुली घरभित्र मात्रै रहनु भए लाग्नुभयो। महादेवको यस्तो अवस्था बुझेर इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीका साथ भुलिरहन लाग्नु भएको छ। अब यस ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर शिवलाई काशीपुरीमा ल्याऊ। इन्द्रको वचन सुनि अग्नि हवस भन्दै कैलाशमा पुगे। महादेवको दरबारभित्र जान लाग्दा द्वारपालहरूले रोक्दा भए। अग्निले वायुको रूप लिई ढोकाको पलबाट भित्र पसेर भिक्षुक रूप लिई श्री महादेव पार्वतीका सामु पुगे। त्यस बेला महादेव र पार्वतीको एकान्त वास रहेको थियो। अग्नि अचानक त्यही स्थलमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई सामुमा उपस्थित भएको देखेर क्रुद्ध हुनुभएका महादेवको तृतीय नेत्र खुल्यो। अग्निको नाश हुन लागेको देखेर जगन्माता पार्वतीका हृदयमा करुणा उत्पन्न भएर भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न उचित होइन। अन्जानमा आए केही दिउँ र लिएर जानेछ। पार्वतीको यस्तो बिन्ती सुनि श्री महादेवले आफ्नो वीर्य लिएर लो भिक्षा लैजाऊ भनिदिए। अग्निले त्यस वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्किए। महादेवको वीर्य निल्नाले अग्निलाई पेटमा अत्यन्त दहन भयो। दहनले गर्दा अग्निले साह्रै डराई गङ्गाको तिरको कुशघारीमा निलेको वीर्य उकेलिदिए। अग्निले उकेलेको वीर्य वनमा आगो बले झैँ देखिन थाल्यो। त्यसैले बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरी त्यहीँनिर पुगेर कसले आगो बालेछ, हामी पनि तापौँ भनी ताप्दा लाग्दा अर्काले बालेको आगो ताप्नु हुँदैन भनी एउटीले आगो तापिनन्। ती आगो ताप्ने छवटीलाई भने गर्भ रह्यो। तिनका पतिहरूले थाहा पाई कसको गर्भ रहेको भनी सोधे। ती ऋषि पत्नीहरूले कोही जवाफ दिन नसक्दा क्रोधित भएका ऋषिहरूले श्राप दिए। यसरी श्राप पाएपछि छटपटी छवटी ऋषि पत्नीहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य उकेली आकाशमा गई खटकृतिका भएर रहे। आगो ताप्न नगएकी एउटी ऋषि पत्नी अरुन्धती आफ्नै पति वशिष्ठका साथमा रहिन्। उता छवटीले उकलेको महादेवको वीर्यबाट खटमुखको उत्पत्ति भई गङ्गाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। एक दिन श्री महादेवबाट गणेश र खटमुख कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू अहिले नै गई सुमेरु पर्वतको परिक्रमा गरेर आऊ। सुमेरु परिक्रमा गरी जो पहिले आउला म उसलाई उत्तम वरदान देउला। श्री महादेवको आज्ञा सुनेर कुमार आफ्नो वाहन मयुरमा चढी सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेशलाई अब कसो गरौँ के गरौँ भनी मनमा पिर लाग्यो। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका वाहन मुसोले अघि सरी बिन्ती गर्यो, हे विनायक, केही कष्ट भए झैँ देख्छु, के भयो? यो सुनि गणेशले श्री महादेवबाट आज्ञा भएको र कुमार सुमेरु पर्वत परिक्रमा गर्न गएको सबै वृत्तान्त सुनाउँदै भने, हे मुसा, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको अब के गर्नु? गणेशको यस्तो कुरो सुनेर मुसाले भन्यो, हे प्रभु, म केही भन्छु सुन्नुहोस्। श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गएर नम्रता भावले हात जोडी, हे पिता, हे माता, मेरो निम्ति सुमेरु पर्वत भनेका पनि तपाईँ नै, माता पिता भनेका पनि तपाईँ र सम्पूर्ण देवता भनेका तपाईँहरू नै हो भनी तीनपल्ट परिक्रमा गरी दण्डवत प्रणाम गर्नुहोस्। यति गर्नाले त्यो विशेष वरदान तपाईँलाई नै प्राप्त हुनेछ। मुसाले भनेका वचन सुनि गणेशजी अति खुसी भई भन्नुभयो, हे मुसा, सानो भए पनि तेरो बुद्धि धन्य छ। त्यसपछि मुसाले भने झैँ गणेशले पनि तीनपल्ट महादेव, पार्वती र गङ्गाको परिक्रमा गरे। त्यो देखि श्री महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। माता पिता नै सुमेरु पर्वत समान हुन् र माता पिता नै 33 कोटी देवता समान पनि हुन्। तिमी देखि म अत्यन्त खुसी भएँ। अब उपरान्त स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा तिम्रो पूजा आरम्भ गरेर थालिएको जुनसुकै कार्यमा सिद्ध प्राप्त होस्। त्यति बेलासम्म पनि कुमार नआइपुगेकाले गङ्गालाई चिन्ता लाग्यो र श्री महादेवमा बिन्ती गरिन्, हे ईश्वर, सुमेरु परिक्रमा गर्न गएका मेरा पुत्र भने अझै आइपुगेन। गणेशले वरदान पाइसके। गङ्गाको वचन सुनि श्री महादेवले भने, गङ्गा, तिमी श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो पुत्र खटमुख कुमार छमुख कुमार आइपुग्लान। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले सुमेरुको परिक्रमा गरी कुमार आइपुगे। गङ्गाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध हुने छैन भनी वरदान दिनुभयो। कुमारबाट यति सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, जति बेला श्री महादेव सतीदेवीलाई सम्झी बौलाहा जस्तो भएर हिँड्नुभयो, त्यही अवसरमा तारकासुर दैत्यले देवताहरूलाई अमरावतीबाट हटाई इन्द्राणी सहित आफ्ना अधीनमा पारेको थियो। इन्द्रादि देवता तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आई बसेका थिए भन्ने मैले तपाईँका मुखबाट सुनिसके। तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरी अमरावती लिएको थियो र उसलाई कसले कसरी मारिदियो, इन्द्रले स्वर्ग कसरी प्राप्त गरे, यी सम्पूर्ण कुराको वृत्तान्त सुन्न पाऊँ। अगस्त्य मुनिका यस्ता वचन प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप पुत्र तारकासुरले दुग्ध पर्व नाम गरेका तीर्थमा स्नान गर्न लागेका बखतमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखि आफूलाई पनि तपस्या गर्न इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनि, तपाईँले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा लाग्यो, मलाई पनि तपस्या गर्न विधि बताइदिनुहोस्। तारकासुरको इच्छा बुझी पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भएछ, अब तैँले यो दुग्ध पर्व नामको तीर्थको शिरामा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठुलो कष्ट सहित तपस्या गर्यो। यस तरहले तपस्यादेखि ब्रह्माजी प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, के इच्छा छ सो वर माग भने। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुरले भन्यो, हे पितामह, तपाईँको दर्शन पाएर म धन्य भएँ। तपाईँबाट सृष्टि भएका 5 वर्ष उमेर नागेका कसैबाट पनि मेरो मृत्यु नहोस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण इन्द्रादि देवतालाई परास्त गर्न सकु। तारकासुरले मागेको यो वरदान सहित आफ्नो ब्रह्मास्त्र पनि दिई ब्रह्मा अन्तर्ध्यान भए। मनले चाहे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिई स्वर्गको अमरावतीमा पुगे। इन्द्रादि देवतालाई युद्धका निम्ति उकास्यो। कोटि कोटि दैत्य दानव लिएर तारकासुर आफूसित युद्ध गर्न आएका देवताका राजा इन्द्रले देखि आफू पनि 33 कोटि देवता जम्मा गरी आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। दुवै पक्षका सेनाहरू मैदानमा आएर घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौँ सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो दैत्य सेनाको ठुलो सङ्ख्यामा नाश गरिदिए, तपाईँले उद्धार गरिदिनु पर्यो। तारकासुरको यस्तो कुरा सुनि गुरु शुक्राचार्यले युद्धका मैदानमा आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अग्रसर भए। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाएको देखि क्रुद्ध भएका देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। यसरी देवता र दानवहरूका बीच 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका केटा कोटि कोटि सेना विनाश भए। दैत्यतर्फ मर्न साथ गुरु शुक्राचार्यले बिउताउ दिने र देवतातर्फ मरेको मरै हुने भएकाले सकल देवतासहित देवराज इन्द्र त्यहाँबाट भागे। त्यसै समयमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र, यो सङ्ग्राममा तपाईँको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टिमा भएका प्राणीमध्ये 5 वर्ष उमेर नागेका कसैबाट पनि मृत्यु नहुने र जसले उसको शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। अगस्त्य मुनि श्री महादेवलाई भेट्न नसकेका देवताहरू देवगुरु बृहस्पतिको कथन अनुसार आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए, किनभने त्यसबेला श्री महादेव सतीदेवीका वियोगले बौलाहा जस्ता भएर हिँड्नु भएको थियो। अर्को युगमा हिमालयकी पुत्री पार्वतीसँग श्री महादेवको विवाह भई शिव पार्वतीबाट गणेश र कुमारको जन्म भयो। यसरी देवताहरू भागेर गएपछि दैत्य राजा तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै कालपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई डाकी भने, हे देवताहरू हो, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्दछ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र जन्मिएका छन्।
ती दुईबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। यति भनी 33 कोटी देवताका साथ महादेव सामु गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दै इन्द्रले भने, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो बिन्ती सुनेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, मेरा पुत्र कुमारले मार्नेछन्। देवता, यक्ष, गन्धर्व सबैले कुमारलाई सेनापतिको पदमा राखी युद्धभूमिमा जाऊ, म पनि आउनेछु। श्री महादेवको आज्ञा सुनि साष्टाङ्ग प्रणाम गरी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथ गणसहित भई कुमारलाई सेनापति बनाई तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक लिई प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताले बिर्सिएका हुँदा गणेशले आफ्नो वाहनसित भने, हे मुसा, श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताले अपमानित बनाए। गणेशको यस्तो कुरा सुनि मुसाले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्, अवश्य पनि भन्न बिर्सेका हुन्, म गएर सम्झाइ आउँछु। यसो भनी तुरुन्त गएर मुसाले पिनाक धनुको ताँदो काटिदियो। इन्द्रादि देवताहरूले जब पिनाकको धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, अहो यो कस्तो विघ्न भयो, युद्धको मुहुर्तमा बाधा भयो, अब कुन उपाय गर्ने हो? यो सुनि श्री महादेवले भने, हे देवता हो, यो विघ्न होइन, तिमीहरूले गणेशलाई डाक्न बिर्सेछौ, गणेशलाई श्री गणेशलाई पनि लैजानुपर्छ। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाएर तारकासुर दैत्यसित युद्ध गर्नका निमित्त अमरावती पुरीमा पुगे। देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजना पछि हटायो। कुमारले पनि क्रोध भएर तारकासुरको रथलाई त्यसै गरी 4 योजना पछि हटाइदिए। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खैँची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोडे। त्यो बाण गएर दिनमा सूर्य अस्त हुन र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडियो। त्यो देखि हतार साथ श्री महादेव पुगी त्यस दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनुभयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दश दिशामा भागेर आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गर्दै धन्य कुमार भन्दै उनीहरूलाई अघि लगाई कैलाश पर्वतमा पुगे। कैलाशमा पुगेपछि इन्द्रादि देवताले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको नाश गरी आइ पुग्यौँ, आज्ञा पाए अब हामी अमरावतीपुरीमा जाने थियौँ। यो सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्यलाई अब कहिल्यै कसैले जित्न सक्ने छैन, सधैँ अकण्टक रहनेछ। यो सुनि अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अष्ट संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाया गणेशाष्टमुख चरित्र वर्णनम नाम पञ्चोदश अध्याय। हरे नमः। उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।